ल यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले सिल गरेको छ। यसको चाहिँ यो सुपरको पार्ट भरि भएर पनि फेरि यसरी बोर्डमा यसरी माउरीहरू आएर बसेको छ र यहाँ चाका पनि जोडिसकेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ, आमाले चाहिँ यहाँ मेसिन चलाउँदै हुनुहुन्छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले मेसिन मार्फत आधुनिक घारको मह काट्ने प्लान गरेको छु र आज त्यति राम्रो घाम त लागेको छैन, तर पनि यो मौरी काट्ने समय भएको कारणले मौरी काट्ने प्लान गरेको छु आज चाहिँ। र त्यस हुनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ आकाशमा बादल लागिरहेको छ र हिजो अस्तिदेखि त्यति राम्रो मौसम त गरेको छैन। ल यहाँ देखिराख्नु भएको छ आजको मौसम। यति बेला चाहिँ आकाशमा बादल लागेको कारणले त्यति राम्रोसँग घाम लागेको छैन। यो चाहिँ मह झार्ने मेसिन हो। ल यहाँ देखिराख्नु भएको छ, मेसिन पनि तयारी अवस्थामा भइसकेको छ र यसबाट चाहिँ जम्मा चारवटा फ्रेम घुमाउन मिल्छ। ल यहाँ देखिराख्नु भएको छ, दुईवटा चाहिँ सुपरको पार्टको फ्रेम भने अर्को चाहिँ यो तलको दुईवटा फ्रेम। ल यो मेसिन फिट गर्न बाँकी छ। सबभन्दा पहिला मेसिन फिट गर्नुपर्ने हुन्छ। यो मेसिनको चाहिँ नट बोल्ट नभएको कारणले मैले यसलाई रसीले बाँधेर काम चलाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो मेसिन पनि फिट भइसकेको छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ मह निकाल्नको लागि भाँडा पनि यहाँ तयार गरिसकेको छु। ल दर्शक पनि यहाँ देखिराख्नु भएको छ, अब चाहिँ बाख्रा जङ्गलतिर लग्ने बेला भएको कारणले बाख्राहरू यहाँ बाख्राहरूले खानेकुरा दिँदै सकियो बुढी दबाई
डरिँदा डरिँदा।
10 दिनलाई दबाई खान बिराउनु त भयो होइन।
बिरा छैन।
दर्शकबिन, उहाँ चाहिँ हजुरआमा, उहाँ चाहिँ अहिले 1996 सालको भनेपछि अहिले कति वर्ष, 85-86 वर्षको हुनुभयो। ल यहाँ देखिराख्नु भएको छ, अझै पनि तगडै हुनुहुन्छ। आँखाले देख्नुहुन्छ बुवाई?
अलिअलि अलिअलि देख्छु,
यो पढ्न जान्नुहुन्छ?
पढेछु, यही पढ जानेछु। त्यो त्यस्तो।
यो चाहिँ माउरी काट्न सजिलोको लागि धुवा गराउने हो कि यसरी। आज मौसम अलि चिसो छ। ल दर्शकबिन, आज चाहिँ अलि मौसम खराब भएको कारणले यसरी मैले यो स्मोकरमा यसरी यो तयार गरेको छु। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, अब चाहिँ यो माउरी काट्नको लागि सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको कारणले अब म ढिला नगरी माउरीको घार भएको पट्टि जान लागिरहेको छु। आज मौसम खराब भए तापनि माउरीको आवत जावत चाहिँ एकदम राम्रो छ। यति बेला जङ्गलमा चरन स्रोतहरू पर्याप्त मात्रामा छ, त्यस हुनाले ल यहाँ देखिराख्नु भएको छ। म सबभन्दा पहिला चाहिँ यो चाहिँ घारको माउरीको मह निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले उडिरहेको छ माउरी, आज मौसम खराब भए तापनि। मैले यसको ढक्कन खोलिसकेको छु। माउरी अहिले के कस्तो छ म हेर्दैछु। यहाँ देखिराख्नु भएको छ, यो चाकामा सबै मह भरेर सिल गरिसकेको छ। त्यस हुनाले अब म ढिला नगरी यो फ्रेमहरू निकाल्न लागिरहेको छु। ढक्कनलाई यहाँ यसरी राख्नुपर्ने हुन्छ। यो फ्रेम राख्नको लागि मैले यो उपरको पार्ट यहाँ लिएर आएको छु।
र यसको प्रयोग गऱ्यो भने चाहिँ माउरीले चाका चाँडै छोड्छ। ल यहाँ देखिराख्नु भएको छ सबैभन्दा छेउको फ्रेममा चाहिँ मह सिल गरेको छैन, मह चाहिँ हालेको छ तर सिल गरेको छैन। त्यस हुनाले म यतापट्टि राख्यो भने चाहिँ अलि अर्को फ्रेम निकाल्न सजिलो हुन्छ। मह चाहिँ यसरी भरेको छ। ल यहाँ देखिराख्नु भएको छ सबै सिल गरेको छ, त्यस हुनाले मैले यसलाई पनि निकालेको छु। यसमा चाहिँ मैले 6वटा फ्रेम निकालेँ र यता बाँकी यसमा चाहिँ त्यति राम्रोसँग सिल नगरेको अनि यसमा पनि त्यति राम्रोसँग सिल नगरेको कारणले मैले यसलाई यहीँ जस्ताको तस्तै राखिदिएको छु। ल दर्शकबिन, यो मेसिन मार्फत मह निकाल्नको लागि सबभन्दा पहिला यसमा यो सिल गरेको उस चाहिँ कभर चाहिँ हटाउनु पर्ने हुन्छ।
अहिले काट्न पर्छ।
ल यहाँ देखिराख्नु भएको छ, मैले यसको पनि हटाइसकेको कारणले अब यसलाई चाहिँ म मेसिनमा यसरी राख्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, आमाले चाहिँ यहाँ मेसिन चलाउँदै हुनुहुन्छ। ल यसरी घुमाइसकेपछि मह चाहिँ यो मेसिनको भित्तापट्टि यसरी उछिटिन्छ। ल यहाँ देखिराख्नु भएको छ, त्यस्तो धेरै छिटो पनि नघुमाउनु, ठिक्क तरिकाले घुमाउनु। र यो बाँकी फ्रेमलाई पनि म त्यसरी नै गर्नेछु। फ्रेमको सबै मह झरिसकेको छ, खाली भइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, सर्लक्कै मह झरेको छ, यो चाका मात्रै बाँकी छ। र यसरी भइसकेपछि यसमा मह भर्न टाइम लगाउँदैन माउरीले, जस्ताको तस्तै त्यही घारमा लगेर राख्न जाँदैछु। ल यति बेला माउरीको आवतजावत चाहिँ राम्रै छ। यो चाहिँ 9 फ्रेमवाला घार हो, निकालिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ, यसमा पनि फुलफिल भइसकेको छ र यो पनि दोस्रो लट नै हो र यसभन्दा अगाडि पनि मैले निकालेको थिएँ र फेरि पनि उस्तै गरी नै माउरी यो सुपरको पार्टमा फुलफिल भइसकेको छ। यो सबभन्दा छेउको फ्रेममा चाहिँ यसरी यो चाका बिगारेको छ। ल यहाँ देखिराख्नु भएको छ, यसलाई चाहिँ म यत्तिकै यहाँ राख्नेछु। ल यो चाहिँ भर्खर यो चाका उठाउने क्रममा छ। ल यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले मह हालेको छ, लगभग लगभग सिल गरिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, यतापट्टि चाहिँ लगभग सबै जसो सिल गरेको छ, कुनै कुनै मात्रै बाँकी छ। त्यस हुनाले म यसलाई पनि निकाल्न लागिरहेको छु। जम्मा 5 फ्रेम मात्रै निकालेको छु। ल यहाँ देखिराख्नु भएको छ, यता चाहिँ सबैमा सिल नगरेको र यसमा चाहिँ ल यहाँ देखिराख्नु भएको छ मह झार्ने क्रम जारी नै छ। यति बेला चाहिँ घाम लागिरहेको छ, अघि नै मौसम खराब होला जस्तो भए तापनि यता भाग कुहिरो लाए पनि हाम्रोतिर चाहिँ घाम लागिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। अनि यहाँ हजुरआमाले चाहिँ यहाँ कपडा धुँदै हुनुहुन्छ। ल यहाँ देखिराख्नु भएको छ। जाडो त भएन बुवाई, जाडो भएन।
भएको।
ल यहाँ देखिराख्नु भएको छ यसरी। अर्को परातमा हालेर गरेको भए सजिलो हुन्थ्यो नि, किन कराईमा? महलाई चाहिँ पहिला अर्को भाँडामा झार्नुपर्ने हुन्छ, त्यसलाई घुमाउनु त। ल र यो मह छान्नको लागि यहाँ जाली पनि तयारी अवस्थामा छ। ल यहाँ देखिराख्नु भएको छ, मह झरिसकेको छ। ल यहाँ चाहिँ मैनका टुक्रा टुक्रीहरू आउने गर्छ, त्यस हुनाले यसरी जालीको प्रयोग गर्नुपर्ने हुन्छ।
भएन।
र यसको पनि मह झारिसकेको कारणले अब यसलाई फेरि त्यो घारमै लगेर राख्नुपर्ने हुन्छ। ल दर्शकबिन, अहिले पनि म यो अनुहारको सेफ्टीको लागि यो बिबेल लगाएको छु। अघि नै एकपटक कानमा टोक्यो, त्यस हुनाले एकचोटि टोकिसकेपछि माउरीले त्यो टोकेको गन्धले गर्दा फेरि अर्को पटक टोक्ने हुनाले चाहिँ मैले यो सेफ्टी लगाएको छु। र म यो माउरी निरीक्षणकै क्रममा छु, मह निकाल्ने क्रममै छु। त्यस हुनाले म ढिला नगरी अब चाहिँ म यता पछाडिपट्टिको घारको माउरी के कस्तो छ, म हालेको छ कि छैन त्यो चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि माउरीको आवत जावत एकदमै राम्रो छ। यसमा पनि भाले हुर्काएको रहेछ र यसमा भालेसहित माउरीहरू हिँडिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ, ल यहाँ देखिराख्नु भएको छ, यसमा पनि सुपरको पार्टसहित छ। ल यहाँ देखिराख्नु भएको छ, यो बोर्ड पनि हरिबिजोग भएको रहेछ, यस्तो पुरै चरचार बनेको छ यसरी यो पुरानो भएर। ल यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले सिल गरेको छ, त्यस हुनाले म निकाल्दैछु। सुरुवातमा चाहिँ मैले डोरीले बाँधेर अड्काएको थिएँ, त्यस हुनाले म यो फेरि पनि निकाल्दैछु। देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यता तलतिर राखेका घारहरूको मह निकाल्न बाँकी नै छ। अब चाहिँ म यता मासतिर एउटा यहाँनिरको चेक गर्नेछु। ल यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ 8 फ्रेमवाला घार हो। ल यसमा पनि माउरीको आवत जावत एकदमै राम्रो छ। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसको चाहिँ यो सुपरको पार्ट भरि भएर पनि फेरि यसरी बोर्डमा यसरी माउरीहरू आएर बसेको छ र यहाँ चाका पनि जोडिसकेको रहेछ। ल यहाँ देखिराख्नु भएको छ। र यस्तो मजाले माटिको प्वालबाट उठाएर यसरी चाका बनाएको छ। अब चाहिँ ल त्यो भाँडा फेर्नु त। ल त्यहाँ देखिराख्नु भएको छ, त्यो भाँडामा लगभग भरि हाल्दाखेरि 20 केजी जान्छ। क्यामेराको स्पेस सकिएको कारणले म फेरि अर्को क्यामेरा युज गरेको छु। र यति बेला चाहिँ मौसम अलि चिसो गरेको छ। ल त्यहाँ पारी देख्न सक्नुहुन्छ, अहिले चाहिँ हुस्सु लाग्न थालेको छ। ल त्यहाँ देखिराख्नु भएको छ, यति बेला मौसम चाहिँ खराब हुँदै गइरहेको छ, त्यस हुनाले अब धेरै घार हेर्न सकिन्न। आज चाहिँ यो भ्लग बनाउने क्रममा अलिकति टाइम वेस्ट भयो, तर पनि केही छैन, बाँकी रहेका माउरीहरू म अर्को पटक निकाल्नेछु। र मौसम पनि आज अलिकति खराब गरेको छ, हुस्सु लाग्न थालेको छ, त्यस हुनाले अब चाहिँ ल दर्शकबिन यो चाहिँ दोस्रो लटको मह हो। ल यहाँ देखिराख्नु भएको छ, यसरी राखेको छु। र यो चाहिँ चाकावाला मह यहाँ देखाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो सबै सिल गरेको, यसमा बच्चा चाहिँ हुन्न, यो सबै मह मात्रै हो यो।
के मिसाउले त्यहाँ चाहिँ गोर्खा बोक्छ
ल यहाँ देखिराख्नु भएको छ, माउरी गइसकेछ।
फलाएको। मैले त्यो खुर्सानीमा लगाएको थिएँ यति त फलो।
यहाँ देखिराख्नु भएको छ, कहाँ फलेको भयो यो?
त्यही मुला बारी।